सरकारको श्री 5 महाराज विराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको विदेशी दलहरू होसियार होसियार होसियार, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ।
श्रीमाज विगत लामो समयदेखि सक्रिय हुनुहुन्छ। गोरखपुरको भ्रमण होस् अथवा मोदीसँगको भेटको अर्थपूर्ण फोटोहरू आएको कुराहरू होस्, सामाजिक सञ्जालमा
ए मोदीसँग भेट भएको फोटोहरू पनि आइसक्यो।
आइसक्यो
प्रधानमन्त्री भइकन मोदीको भेटघाटलाई हार गुहार गरिरहेछन्। दुई दुईचोटि परराष्ट्र मन्त्री पठाइसके, कतिचोटि फोन गरे होला, इन्डिया भ्रमणको निम्तो मागे होला वा मलाई बोला भने होला।
हो नि।
तर प्रधानमन्त्री नभेटेर पूर्व राजालाई चाहिँ किन भेट्दैछन् त मोदी?
आरजु राणाले एक हप्तासम्म दिल्लीमा ढुकेर मलाई भेट दिया भनेर खुद परराष्ट्र मन्त्रीले भेट दिया भन्दाखेरि त्यहाँको एउटा सामान्य उसले राखी लगाइदिएको एकजना भाइले दिदी भाइको नाताले भेट्यो भनेको हिसाबमा त्यसलाई स्पष्टीकरण सोधेको छ। इन्डियामा पछिल्लो चरणमा अस्तिको आर्जुलाई किन भेटिस् भनेर कुनै नेताले भेटेको छैन।
ए आर्जुलाई किन भेटिस् भनेर भनेपछि नेपालको अहिलेको सरकारसँग पुरै रुष्ट छ। त्यसो भए त्यसमा बाधकको रूपमा नेपालका दलहरूलाई देख्यो नेताहरूलाई।
पुरै पुरै अबको हो राइट, हो राइट, यहाँनिर ठोको, यहाँनिर चाहिँ स्वार्थ बाजिन्छ, यहाँनिर भारतले खोजेको भेटिरहेको छैन। हाम्रो नेपाल चाहिँ भारतको मुकुट हो, यो फेरि मुकुटको अर्थमा होइन कि उसले टेकओभर गर्ने कुरामा होइन। त्यो भर्खरै प्रधान सेनापति भारत भ्रमण गरेर आउनुभयो, अहिले प्रितना प्रितना घुम्दै हुनुहुन्छ।
राजा दुईचोटि लगातार जानुभयो, त्यसो दोस्रोचोटि जाँदाखेरि त मोदी भेट भएको फोटो नै सार्वजनिक भयो भन्दै हुनुहुन्छ।
पक्कै पनि अब हेर्नु है त हाम्रो प्रत्येक एकदम एकदम यिनीहरूको त निन्द्रै छैन नि,
मुटुबल त ढ्याङ्ग्रो ठोक्यो होला नि त प्रधानमन्त्री केपी ओलीको। सक्रिय नै भएको राजा के फर्किने हिसाबले अब चुनौती दिन खोज्या हो यिनीहरूलाई?
अब त विकल्पै छैन। यही अवस्था रहने हो भने कि त यो देश कोल्याप्स हुन्छ होइन, कि त असफल राष्ट्र भएर उहाँले विजयको एउटा सङ्केत देखाउनु भएको छ, विजयको सङ्केत, भिक्ट्रीको साइन।
तपाईँले ल म विजयको सङ्केत हो त किन पूर्व।
ज्ञानेन्द्र सरकारको कुण्डलीमा 3 चोटि राजा हुने योग छ। त्यो कुरा जसले पनि जुन पनि ज्योतिषीले भनेको छ। 65 63सम्म यो देशमा राज संस्थाको कुरा गर्ने मान्छे कहीँ भेटिँदैन थियो, कहीँ भेटिन्थ्यो, कहीँ भेटिँदैन थियो। चरो मुसो कसैले कुरा गर्थ्यो। अहिले हेर्नु त राजाको क्रेज, राज संस्थाको क्रेज कति बढ्यो।
दर्शकवृन्द नमस्कार, जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ दरो स्तम्भ। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद पत्रकार महोदय, तपाईँको लोकप्रिय च्यानल देशभक्तिपूर्ण च्यानलमा जोडिन पाउँदा खुसी लागेको छ।
के छ, आराम हुनुहुन्छ?
हजुर आरामै, तर देश बिरामी छ, यस्तै छ हेर्नु न।
अब देश बिरामी छ भनेर हो राजाको सक्रियता बढ्यो भनेर ठुला मिडियाहरूले पनि लेख्न थाले। न्युज 24मा राजीव खत्रीको हिजोको न्युजमै बकाइदा पूर्व राजाको बढ्यो सक्रियता, दलहरूमा हलचल भन्ने खालको।
राजीव एकदम राम्रो कुरा गर्नुभयो। राजीव खत्री पत्रकार चाहिँ अहिले पछिल्लो चरणमा यो सम्पूर्ण सञ्चार यो ठुला बिग मिडियाहरूमा राजीव खत्रीको चाहिँ एउटा बेग्लै पहिचान बनिरहेको छ है। उहाँको भोइस छ, उहाँको जुन खालको प्रस्तुति छ, उहाँको जुन खालको दृष्टिकोण छ, जनतालाई जगाउने जुन तरिका छ, त्यो एकदमै राम्रो छ। उहाँले कभरेज यसरी आउनु भनेको यो धेरै राम्रो कुरा हो र यसको पछाडि लामो ब्याकग्राउन्ड पनि छ। श्रीमाज विगत लामो समयदेखि सक्रिय हुनुहुन्छ आफ्नो ठाउँमा। विगत गोरखपुरको भ्रमण होस् अथवा मोदीसँगको भेटको अर्थपूर्ण फोटोहरू आएको कुराहरू होस्, सामाजिक सञ्जालमा
ए मोदीसँग भेट भएको फोटोहरू पनि आइसक्यो।
आइसक्यो मोदीसँग भेट भएको फोटो।
ओहो, भनेपछि तर्स्यो होला नि त प्रधानमन्त्री केपी ओली, किनभने प्रधानमन्त्री भइकन मोदीको भेटघाटलाई हार गुहार गरिरहेछन्।
जस्तै तपाईँलाई भन्न चाहन्छु
दुई दुईचोटि परराष्ट्र मन्त्री पठाइसके, कतिचोटि फोन गरे होला, इन्डिया भ्रमणको निम्तो मागे होला वा मलाई बोला भने होला।
हो नि,
तर प्रधानमन्त्री नभेटेर पूर्व राजालाई चाहिँ किन भेट्दैछन् त मोदी?
आरजु राणाले एक हप्तासम्म दिल्लीमा ढुकेर मलाई भेट दिया भनेर खुद परराष्ट्र मन्त्रीले भेट दिया भन्दाखेरि त्यहाँको एउटा सामान्य उसले राखी लगाइदिएको एकजना भाइले सायद कुनै दिदी भाइको नाताले भेट्यो भनेको हिसाबमा त्यसलाई स्पष्टीकरण सोधेको छ। इन्डियामा पछिल्लो चरणमा अस्तिको आर्जुलाई किन भेटिस् भनेर कुनै नेताले भेटेको छैन।
ए आर्जुलाई किन भेटिस् भनेर भनेपछि नेपालको अहिलेको सरकारसँग पुरै रुष्ट छ। त्यसो भए इन्डिया
पुरै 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 यो यस्तो छ हेर्नु पत्रकार महोदय, यिनीहरूको यो जुन यिनीहरूले जुन भारतलाई लिएर चिनसँग खेल्ने र चिनलाई लिएर भारतसँग खेल्ने यिनीहरूको यो रणनीति बन्यो नि, यो जब यो उदाङ्गो भयो तब यिनीहरूको नकाब
यी नेताहरूसँग यो सरकारसँग भारत चीन आफै सशङ्कित भयो। त्यो भएर
एकदमै। अब भारतले त ओलीलाई कदापि विश्वास गरेन, किनभने बिआरआईमा उसले जुन सम्झौता गर्दिनँ भन्दा भन्दै सम्झौता गर्यो, यहाँ सम्झौता बिआरआईको कुराहरू छ। त्यसपछि यो बिआरआई भनेको चाहिँ भारतीय जुन हाम्रो छिमेकी परम मित्र, हाम्रो सदा 20,000 वर्ष अगाडिदेखि भगवान् श्री रामले जोड्नुभएको हामीलाई त्यो सम्बन्ध पारिवारिक सम्बन्ध, छिमेकी मित्रभन्दा पनि एकदमै ठुलो हाम्रो पारिवारिक नाता हो भारतसँग। त्यो सम्बन्धलाई दरार ल्याउन खोजेपछि भारतले पनि आफ्नो स्ट्यान्ड देखाइदिएको हो। हामी भनेको भारतसँग तिनतिर सिमाना जोडिएका र यसरी खुला सिमाना भएको भारतको 8वटा देशसँग सिमाना जोडिएको छ, तर नेपाल मात्र एउटा यस्तो देश हो जोसँग चाहिँ उसको खुला सिमाना छ, त्यति महत्त्वपूर्ण छ हाम्रो। अनि अर्को पछिल्लो डक्ट्रिन के छ भने भारत अब हेर्नु विकासको चरणमा अहिले भारत तेस्रो ठुलो अर्थव्यवस्था बन्दैछ, बनिसक्यो। र अब यो तेस्रो ठुलो अर्थव्यवस्था बन्दै गर्दाखेरि उसले सम्पूर्ण तरिकाले आध्यात्मिक, राजनीतिक, भौतिक, विज्ञानको रूपमा, सबै सांस्कृतिक सबै हिसाबले ऊ विश्वगुरु बन्नेतर्फ अगाडि बढ्दैछ, विश्वगुरु बन्नेतर्फ अगाडि बढ्दैछ।
त्यसमा बाधकको रूपमा नेपालका दलहरूलाई देख्यो उसले, नेताहरूलाई।
अबको हो राइट, हो राइट, यहाँनिर ठोको, यहाँनिर चाहिँ स्वार्थ बाजिन्छ, यहाँनिर भारतले खोजेको भेटिरहेको छैन। के भइरहेछ भने भारत विश्वगुरु बन्दैछ र एउटा ठुलो डक्ट्रिन के भारतमा ठुलो छलफलको विषय के छ भने नेपाल चाहिँ भारतको मुकुट हो, हाम्रो नेपाल चाहिँ भारतको मुकुट हो। यो फेरि मुकुटको अर्थमा होइन कि उसले टेकओभर गर्ने कुरामा होइन, मुकुटको अर्थ हुन आउँछ यो भनेको चाहिँ भएभरका सम्पूर्ण मोती, माणिक्य, सुन, चाँदी, हिरा, जहरा चाहिँ मोती मुकुटमा हुनुपर्छ। मुकुट भनेको त्यस्तो विशेष कुरा हो र नेपाल चाहिँ त्यसरी चम्किनुपर्छ भन्ने मान्यतामा एक खाले सर्कल छ भारतमा पनि एक खाले सर्कल छ। त्यो सर्कलले गर्दाखेरि हाम्रो यो जुन नेपालसँगको सम्बन्ध हो, अहिलेको ओलीले चाहिँ यो धराशायी बनाएको अवस्था हो। यो व्यवस्था नै यो ओलीको कारणले जाँदैछ, किनभने श्री 5को यो भित्रभित्र धेरै कुराहरू भित्रभित्र पाकिसक्यो। अहिले अस्ति भर्खरै प्रधान सेनापति भारत भ्रमण गरेर आउनुभयो, अहिले प्रितना प्रितना घुम्दै हुनुहुन्छ।
राजा दुईचोटि लगातार जानुभयो, तेस्रो दोस्रोचोटि जाँदाखेरि त मोदी भेट भएको फोटो नै सार्वजनिक भयो भन्दै हुनुहुन्छ।
पक्कै पनि अब हेर्नु है त हाम्रो प्रत्येक एकदम एकदम यिनीहरूको त निन्द्रै छैन नि, यिनीहरूको त निन्द्रै छैन।
मुटुको त ढ्याङ्ग्रो ठोक होला नि त प्रधानमन्त्री केपी ओलीको। त्यसैले हो राजीव खत्रीले त्यो सक्रियता पोखरामा पनि अहिले 2 हप्ता लामो बसाइ अरे, भैरवाको भ्रमण सकाएर आउनुभयो, नेपालगञ्ज जानुभयो, लगभग आधा नेपाल जनतासँग भेटघाट कार्यक्रम सकाइसक्नुभयो, रोकिनेवाला देखिँदैन।
हो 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 हो
अब पूर्वको भ्रमणको पनि तय सुनिन्छ अरे, चिनिया कूटनीतिकहरूसँग पनि भेटघाट भएको वा चिठी आदान प्रदान भएको भन्ने कुराहरू देखिन्छ।
पक्कै पनि, पक्कै पनि। अब हेर्नु है पत्रकार महोदय, के छ भने
सक्रिय नै भएको राजा के फर्किने हिसाबले अब चुनौती दिन खोज्या हो यिनीहरूलाई?
अब त विकल्पै छैन, अब विकल्प छैन, अब विकल्प, अब सधैँ यही अवस्था रहने हो भने कि त यो देश कोल्याप्स हुन्छ होइन, कि त असफल राष्ट्र भएर
तपाईँले फोटो देख्नुभयो पोखरामा यस्तो दुईवटा औँलो यस्तो गरेर त्यो ल म विजयको सङ्केत हो त।
एकदम एकदमै उहाँले विजयको एउटा सङ्केत देखाउनु भएको छ, विजयको सङ्केत, भिक्ट्रीको साइन।
किन पूर्व यिनीहरूकै भाषामा हामी त राजा नै भन्छौँ, किनकि वर्तमान राजा कोही नभएपछि उहाँ नै राजा। यिनीहरूले जुन पूर्व राजा भन्छ, एउटा राष्ट्र प्रमुखले यो सङ्केत देखाएर यो सक्रियता मा आउँ
राइट। अब हामी विजयी हुँदैछौँ है, हामी सम्पूर्ण देशभक्तहरू खुसी बनौँ, राष्ट्रवादी शक्तिहरू खुसी बनौँ, अब हामी परिवर्तनकामी शक्तिहरू खुसी बनौँ, अब हामी विजयी हुँदैछौँ भनेर श्री 5ले भिक्ट्री साइन, यो भनेको भी भनिन्छ, भिक्ट्री माहौल बनिसक्यो।
अन्तर्राष्ट्रिय माहौल बनिसक्यो त्यसो भए।
अब अर्को कुरा हेर्नुहोस्, चीन पनि अहिलेका जुन दलहरूसँग एकदमै रुष्ट छ, तपाईँलाई प्रमाणसहित भन्छु म। के भयो भने आर्जु र केपी ओली चीन भ्रमणमा गएपछि के माग राखे उनीहरूले, हेर्नु यिनीहरूको खुट्टी कस्तो रहेछ भनेर चीनले तत्काल थाहा पाइहाल्यो। आर्जु राणाले मलाई 4वटा सटर भएको एउटा अपार्टमेन्ट अथवा म एउटा बिजनेस कम्प्लेक्स मेरो डडेलधुरामा खोलिदिनु हो भन्यो।
डडेलधुरामा
अनि ओलीले एउटा मलाई एउटा स्टेडियम मेरो क्षेत्रमा, झापाको क्षेत्रमा खोलिदिनु हो भन्यो। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले एउटा कम्प्लेक्सको लागि, एउटा फुटबल स्टेडियमको लागि विदेशीसँग लम्पसार पर्छ भने यिनीहरूको हैसियत के रहेछ भनेको त देख्यो नि त चिनले, देखियो नि त होइन।
भनेपछि आफ्नो क्षेत्रमा आफू फेरि चुनावमा जित्नको लागि मात्रै यिनीहरूले केही कुरो मागे।
भात पाकेको कि पाकेन भनेर थाहा पाउनुले एउटा सिधा दुईवटा सिधा छामे पुग्छ नि त, यसले त देखियो नि, छर्लङ्ग पार्यो नि त। भनेपछि उसलाई पनि थाहा भइसक्यो अब यिनीहरू मेरो स्थायी मित्र होइनन्, अब मलाई स्थायी मित्र चाहिन्छ, स्थायी मित्र चाहिन्छ मलाई नेपालमा, त्यो भनेको चाहिँ राजसंस्थै हो भन्ने कुरामा सबैको सहमति भइसक्यो। अनि पछिल्लो चरणमा अजित डोभाल हेर्नु है, भारतको उहाँलाई चाहिँ जेम्स बन्ड भनिन्छ, उहाँको एकदम रोमाञ्चक कथा छ होइन, जेम्स राष्ट्रिय सुरक्षा सल्लाहकार, उहाँ पछिल्लो चरणमा चीन भ्रमणमा जानुभयो। चीन भ्रमणमा गएपछि त्यहाँ एउटा मिटिङ भएको छ, मलाई विशेष सूत्र अनुसार यो खबर आएको छ, मिटिङ भएको छ, त्यहाँ चाहिँ एउटा खाले सहमति बनेको छ। अब यो तरिकाले नेपालमा राज संस्था पुनर्स्थापना गर्ने र यी पुराना दलहरूलाई यो तरिकाले विस्थापन गर्ने भन्ने खालको योजना बनिसक्यो।
यो देशको असली मालिक वास्तवमा असली शासक चाहिँ राजा हो, त्यसैले हामीले हिजो अन्याय गऱ्यौँ, अब चाहिँ राजा फर्काउनुपर्छ भन्ने मनस्थिति पुगे।
अब त्यो हो हिजोको केही कालखण्डमा, हिजोको कालखण्डमा त्यो कालखण्डमा भन्नु श्री पाँचले पनि के भन्नु एउटा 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 स्ट्यान्ड लिनुभएको थियो। त्यसले गर्दाखेरि यो जुन त्यति बेलाको द्वन्द्व समाधान गर्नतर्फ आफ्नो ठाउँले भूमिका खेल्यो।
त्यसो भए त प्रधानमन्त्री ओली र यो व्यवस्था भनौँ न यो सरकारलाई त चौतर्फी दबाब पर्न आयो। यतातिर ठुला मिडियामै हेडलाइन आउन थाले कि राजा सक्रिय भयो भनेर।
एकदम एकदम यो
वास्तवमै राजा सक्रिय भयो भने त यिनीहरूको त टाउको दुखाइको विषय भइहाल्यो नि।
अर्को कुरा भन्नु पत्रकार तपाईँलाई, हामी त पूर्वीय सभ्यताको मान्छे, पूर्वीय दर्शनमा विश्वास गर्ने मान्छे, हामीलाई के थाहा छ भने हामी यो जुन यो ग्रहहरूको अवस्था अवस्थितिले गर्दाखेरि पनि कति कुराहरू निर्धारित हुन्छ। अनि हामी त के पनि मान्छे भने सबै कुरा फिक्स छ है, होइन, एउटा उसको भगवान्को इच्छा बिना एउटा पात पनि हल्लिँदैन भन्ने सिद्धान्तको मान्छे हामी। सबै कुरा फिक्स छ भन्ने, सबै कुरा पूर्वनिर्धारित छ भन्ने कुराको मान्यतामा हामी पनि एक खाले विश्वास गर्ने पूर्वीय सभ्यताको मान्छे हामी। के भनाइ छ भने ज्ञानेन्द्र सरकारको कुण्डलीमा 3 चोटि राजा हुने योग छ। त्यो कुरा जसले पनि जुन पनि ज्योतिषीले भनेको छ। अब पहिलोचोटि उहाँ 7 सालमा बन्नुभयो, दोस्रोचोटि अस्ति बन्नुभयो र अब चाहिँ तेस्रोचोटिको बेला हो भन्ने कुरा निश्चित छ। यो कुरा निश्चित छ, वातावरण बन्दैछ।
वातावरण बन्दै चाहिँ गइसक्यो।
त्यो हिसाबले
त्यो वातावरण ल्याउनलाई ओलीले नै ज्यादती गर्न सुरु गरिसक्यो।
अस्ति 62 63सम्म यो देशमा राज संस्थाको कुरा गर्ने मान्छे कहीँ भेटिँदैन थियो, कहीँ भेटिन्थ्यो, कहीँ भेटिँदैन थियो, चरो मुसो कसैले कुरा गर्थ्यो। अहिले हेर्नु त राजाको क्रेज, राज संस्थाको क्रेज कति बढ्यो।
बढ्यो बढ्यो। हिजो भर्खर दुर्गाले तपाईँको दमक हलाए ओलीकै जिल्लामा, त्यत्र दसौँ हजार बिसौँ हजार मान्छे उतारेर ठुलो आन्दोलन गरे।
अझ तपाईँ त खुद प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, तपाईँ त खुद त्यो सभामा हुनुहुन्थ्यो, एक्टिभ भएर लागिरहनु भएको थियो। अनि कति ठुलो कुरा छ हेर्नु त, हिजोसम्म
राजा पोखरामा हुनुहुन्छ, पोखरा जाँदाखेरि
राजाको नाम सुन्न नचाहनेहरू, हिजोसम्म राजाको नाम लिएर होइन जनतालाई लुट्नेहरू आज आतङ्कित भएका छन्।
होइन, अब त्यो कुरा त जनताले नै मनन गरे, तर ठुला मिडियाले नलेख्ने कुरा आजसम्म नलेखेको कुरा आयो यहाँ त। यसले पो नेताहरूलाई तपाईँको एउटा निन्द हराम गर्यो जस्तो लाग्छ मलाई।
निद हराम भइसक्यो। अब यो ठुलो कुरा छैन।
केही सङ्केत नपाइकन ठुला मिडियाले जो हिजो विरोधीको रूपमा काम गरेको थिए राज संस्थाको, आज राजा सक्रिय भए अब ओलीको टाउको दुखाइ, गणतन्त्र टाउको दुखाइ भन्ने खालको कुरा आउन थाल्यो।
हो। अर्को कुरा हेर्नु है पत्रकार, तपाईँलाई म यो तरिकाले भन्छु। पछिल्लो चरणमा इन्डियामा अब प्रधानमन्त्री मोदी धेरै लामो समयसम्म प्रधानमन्त्री बन्न सक्नुहुन्न। उहाँहरूको अब भारतीय जनता पार्टीको विधानअनुसार 75 वर्ष भएपछि उहाँले रिटायरमेन्ट लिनुपर्छ भन्ने त्यो विधानमा छ। त्यसपछिको प्रधानमन्त्री को भनेर माफ हो, त्यसपछिको प्रधानमन्त्री को भनेर सर्वे हुँदाखेरि त्यहाँनिर अमित शाह र योगी आदित्यनाथको 26% 26% कम्पिटिसन परिरहेछ, 26-26%। र योगी आदित्यनाथ कस्तो प्रवृत्तिको हुनुहुन्छ हेर्नु त, उहाँ राज संस्थाप्रति नेपाली ठुलो कुरा छैन।
केही सङ्केत नपाइकन ठुला मिडियाले जो हिजो विरोधीको रूपमा काम गरेको थिए राज संस्थाको, आज राजा सक्रिय भए अब ओलीको टाउको दुखाइ, गणतन्त्र टाउको दुखाइ भन्ने खालको कुरा आउन थाल्यो।
हो। अर्को कुरा हेर्नु है पत्रकार, तपाईँलाई म यो तरिकाले भन्छु। पछिल्लो चरणमा इन्डियामा अब प्रधानमन्त्री मोदी धेरै लामो समयसम्म प्रधानमन्त्री बन्न सक्नुहुन्न। उहाँहरूको अब भारतीय जनता पार्टीको विधानअनुसार 75 वर्ष भएपछि उहाँले रिटायरमेन्ट लिनुपर्छ भन्ने त्यो विधानमा छ। त्यसपछिको प्रधानमन्त्री को भनेर माफ हो, त्यसपछिको प्रधानमन्त्री को भनेर सर्वे हुँदाखेरि त्यहाँनिर अमित शाह र योगी आदित्यनाथको 26% 26% कम्पिटिसन परिरहेछ, 26-26%। र योगी आदित्यनाथ कस्तो प्रवृत्तिको हुनुहुन्छ हेर्नु त, उहाँ राज संस्थाप्रति नेपाली जनताप्रति कुन रूपमा हेर्नुहुन्छ उहाँले हेर्नु त। भोलिका दिन यो राजनीति भनेको आजको भोलि मात्र होइन है, राजनीति भनेको त भोलि पर्सि युगै युगको लागि छ।
होइन, यस्तो छ, अन्तर्राष्ट्रियहरू पनि नेपालका नेताहरूसँग वाक्क भइसके, यिनीहरूले न आफूलाई गरे न हाम्रो लागि गरे।
पक्कै पनि, पक्कै पनि,
त्यसकारण कम्तीमा एउटा इज्जतिलो फ्यामिली जुन विश्व प्रोटोकलमा उच्च फ्यामिलीमा पर्छ राज संस्था, यो देश पनि उहाँहरूले निर्माण गरेको, त्यसकारणले राज संस्था फर्काउँ भन्ने मनस्थितिमा पुगेको भन्ने आकलन गर्न सकिन्छ।
पक्कै पनि, किनभने भोलि यो क्षेत्र यही अवस्थामा गइराख्यो भने यो बहुपक्षीय द्वन्द्वमा फस्ने भयो। यो बहुपक्षीयमा द्वन्द्वमा फसेपछि अस्थिर हुन्छ यो क्षेत्र, पक्कै कुरा त्यो हो। हेर्नु है, भोलिका दिनमा बिआरआई, एमसिसी, अरू दुनियाँको अरू अरू भारत सरकारको बिप्पा कुराहरू छ, यो सबै कुराहरू घालमेल खिचडी भइसकेपछि यहाँ द्वन्द्व सिर्जना हुन्छ र भोलि यहाँ द्वन्द्व सिर्जना भएपछि कसैलाई फाइदा गर्दैन भनेर भारतलाई पनि थाहा छ, चिनलाई पनि थाहा छ, यो सबैलाई थाहा छ। त्यो भएर यो देशमा एउटा स्थिर राष्ट्र प्रमुख र त्यो राष्ट्र प्रमुखलाई मियो मानेर चल्ने एउटा नयाँ व्यवस्था, जसले गर्दाखेरि यो देशका जनतामा एउटा सुख समृद्धि र शान्तिको आवश्यकता पुरा होस्, चाहना पुरा होस्।
तपाईँहरू पनि आन्दोलनको तयारी हुनुहुन्छ,
पक्कै पनि हामी आन्दोलनको तयारीमा छौँ। यसरी हुँदैन, यसरी भएन, यसरी त हुँदै भएन भन्ने सिद्धान्तमा हामी काम गरिरहेका छौँ।
पूर्ण रूपले आन्दोलनको तयारीमा हुनुहुन्छ। के भन्छ त अन्य सङ्घ संस्थाहरू वास्तवमा कहिलेबाट सुरु गर्नुहुन्छ, के छ ल भन्नुहोस्?
अब हामी त भित्रभित्र आन्तरिक तयारीमा छौँ होइन, यो विस्फोटको चरणमा छ।
काठमाडौँ केन्द्रित आन्दोलन।
काठमाडौँ केन्द्रितै हुन्छ सुरुवाती चरणमा। अब उता पूर्वतिर दुर्गा प्रसाईले हल्लाइरहनु भएको छ, पश्चिमतिर अहिले भीम रावलको किल्ला भइरहेछ। अहिले यो काठमाडौँमा चाहिँ अब हामी यो भ्याकुम हामी यो भ्याकुमलाई चाहिँ पुर्छौँ भन्ने मान्यतामा हामी काम गरिरहेछौँ। यसरी आन्दोलन त गर्ने नै हो, जनताको बलमा, जनताको इच्छा शक्तिले, जनताको चाहनामा यो परिवर्तन ल्याउने हो। र यसको पछाडि आदरणीय जनसमुदाय, यसको पछाडि हाम्रो सबैभन्दा ठुलो तागत हामीलाई छ। एउटा त हामीसँग राष्ट्र संस्थाको तागत छ, छारी छ, राष्ट्र संस्थाको छारी छ। अर्को यिनीहरूले आफ्ना चण्डे मुन्द्रे कुण्डले बैठकीहरूलाई, हुक्के बैठकीहरूलाई यो जनताको आन्दोलनमा दमन गर्न निकाल्यो भने हामीसँग सेना छ, सेना छ। यो कुरा खुलेर भन्न चाहन्छु आज म खुलेर। नेपाली सेना देशभक्तहरूको पक्षमा छ, नेपाली सेना हाम्रो पक्षमा छ, राष्ट्रवादीहरूको पक्षमा छ। यो कुरा आज म खुलेर भन्न चाहन्छु। यदि कदम कदाचित त्यो आन्दोलनलाई,
होइन, जनता विरुद्ध आन्दोलित जनता हुने हो, जनता विरुद्ध कार्यकर्ता उतार्न नखोजेको होइन। हिजो पनि बल्खु आन्दोलनको बेलामा एमाले काउन्टर आन्दोलन गर्दाखेरि एमाले आफ्नो हविगत भोगेछ, ओलीले त्यस्तो गल्ती नगर्लान् होइन, महेश बस्नेतले त्यस्ता गल्ती नगर्लान्।
तर ओली भनेको नि, ओली भनेको चाहिँ यो अलिकति साइकेट्रिक मान्छे हो है, ओली अलिकति साइकेट्रिक मान्छे हो।
अनि अहिले सरकार पनि अप्ठ्यारो परेछ। जस्तै तपाईँको लोकतान्त्रिक पार्टी भन्नेले सुन्नु न, शरदसिंह भण्डारी मन्त्रीबाट राजीनामा दिन तयार भएर बसेका छन्।
सुन्नु न, यो के गर्छ के भन्दैन।
यो जुन भूमि आयोग विधेयक ल्याएको छ त्यसमा सरकारबाट बाहिर नै कुरा छ। उपेन्द्र यादवले समर्थन गरेका छैनन्। प्रचण्ड रविहरूको आफ्नै एउटा आन्दोलनको तयारी देखिन्छ। दुर्गा प्रसाईले आन्दोलन गरिरहेछन्। राजाको सक्रियता देखेर अर्को मात लागिरहेछ। यता बालेनले तपाईँको कानुनी रूपले मुद्दा हालिसक्यो, जेलै हाल्ने प्रयासमा कानुनी रूपले अगाडि बढ्ने, यो पनि भएन भने बालेन आफै पनि आन्दोलन गर्न आउने तर्खरमा छन् रे।
पक्कै पनि
भनेपछि ओली त सर्वाधिक अप्ठ्यारो।
अब बालेनजीलाई चाहिँ हामी देशभक्तहरूको पक्षबाट हामी उहाँलाई अपिल गर्न चाहन्छौँ। हेर्नु बालेनजी, तपाईँको भविष्य राम्रो छ, तपाईँ यो देशलाई भविष्यमा चाहिन्छ। तपाईँ मात्रै होइन है, फेरि त्यो हामी सबै देशभक्तहरू, मिलेर यो देशलाई उठाउनुपर्छ।
अरू सबै हजुर, अरू सबै भन्दा ओली भारी, तर ओलीमाथि बालेन भारी भन्ने भन्न थालिएको छ।
पक्कै पनि, पक्कै पनि। ओली त एउटा यो भनौँ न, यो त यो
बालेन साहब निरीह छन् रे क्या ओली हो?
ओली एउटा कुरा मान्नु, ओली त लोकतन्त्र चरित्रै होइन। दुई दुईचोटि संसद भङ्ग, अहिले ल्याएर छ छवटा अध्यादेश जरुरी छ। दुई तिहाईको घमण्ड छ यिनीहरूलाई, अध्यादेश जरुरी थियो? थिएन। यो भनेको ओलीको लोकतन्त्र विरोधी चरित्र हो, लोकतन्त्र विरोधी चरित्र हो। यो त्यो चरित्र उदाङ्गो भयो र ओली भनेको चाहिँ एक खालको यो भनौँ न, यो अलिक मानसिक समस्या भएको व्यक्ति हो। खुलमखुला भन्न चाहन्छु, यो तपाईँको मिडियालाई आरोप नलागोस् भोलि कुनै किसिमको, म यसको जिम्मेवार लिन्छु। किन भन्नुहुन्छ भने देशलाई जुन किसिमको हेर्नु न, विकासको योजना हेर्नुहोस्, के छ विकासको योजना? भ्यू टावर बनाएर यो देशमा समृद्धि आउँछ, भ्यू टावर बनाएर यो देशमा आर्थिक क्रियाकलापको।
होइन, उनी विरुद्ध बोल्ने आवाजहरूलाई त सबैलाई सदाको लागि बन्द गराएका छन् ओलीले।
म जेल जान तयार छु, म खुला रूपमा ओलीको लागि म खुला चुनौती दिन चाहन्छु, म जेल जान तयार छु।
भीम रावलको अवस्था हेर्नुहोस् होइन,
हिम्मत भए मलाई जेल हालेर देखाऊ ओली,
झलनाथ खनाल, माधव नेपालहरूको हालत हेर्नुहोस्।
केही छैन। एउटा कुरा भनौँ पत्रकार महोदय, एउटा कुरा भनौँ, जो जसको नाम लिनुभयो नि, भीम रावल, माधव नेपाल, झलनाथ खनाल, जसको नाम लिनुभयो नि, ती सबै भीम रावलको त भन्दिनँ म,
अनि हिजो फाइदा लिने बेलामा प्रचण्डसम्म लिए, रवि लामिछानेसम्म लिए, आफू सत्तामा पुग्ने उनीहरूलाई नै तपाईँको पाखा लगाए।
माधव नेपाल, यो के भन्छ झलनाथ खनाल भनेको त यिनी त डेड एक्सपायरहरू हुन्, यिनीहरू डेड एक्सपायरहरू हुन्।
बुझेँ म, त्यो सुन्नुहोस्, उसैमा नअल्झ्यौँ। हिजो राजाबाट पनि फाइदा लिए, राजा फाल्नमा भूमिका खेले। ओली त बालेनसँग मात्रै अहिलेसम्म हारिरहेछन् भन्छ क्या मान्छेले।
ओलीको त अब ओली त ओह्रालो सुरु भइसक्यो, ओलीको ओह्रालो सुरु भइसक्यो। ओली भनेको अब उकालोतिर हिँडेको मान्छे होइन, ओह्रालोतिर हिँडेको मान्छे हो।
सत्तामा पनि अप्ठ्यारोमा छन् अहिले।
शरीर त्यति जीर्ण छ, उसलाई रेस्ट गर्न म सुझाव दिन्छु। प्रधानमन्त्री पद भनेको धेरै भारी कुरा हो, धेरै सोच्नुपर्छ, धेरै विचार्नुपर्छ, रातौँ दिनको सक्रियता छ। अब त्यो शरीरले सक्दैन बाबा।
ए ओली, त्यो शरीरले सक्दैन, अब छोडिदेऊ, अब त यसो जिम्मेवार एउटा संरक्षकको पदमा बसेर बरु सबैलाई सल्लाह सुझाव देऊ। कति लोभ हो, के को लोभ हो, के को महत्वाकांक्षा हो,
रमाउने मन लाग्यो टिकटकर बोलाएर रमाइराख।
के को रमाइलो हो यो, के को तमासा हो यो? जनता मरिरहेछ, जनता दुःख पाएको पाएछ, देशमा रोजगारीको अवसर सिर्जना छैन, देशमा कुनै किसिमको भ्रष्टाचार निर्मूल निवारणतर्फ अगाडि बढेको छैन। तर ओलीलाई टिकटक बनाउनुसँग रमाइलो छ। एकजना टिकटक स्टारसँग फोटो खिच्दाखेरि ओ हाई हाई, के हो खोजेको, के हो मनोविज्ञान, के हो ओलीको? देशको प्रधानमन्त्री भएर टिकटक स्टारसँग फोटो खिच्दै हिँड्ने हो भने भोलि बाहिर बसेर पनि खिच्दा हुन्छ नि त। देशको प्रधानमन्त्रीले त काम गर्ने हो बाबा। यति धेरै समस्या छ देशमा, यति धेरै समस्या छ देशमा, यति सुन्दर देश, यति राम्रो देश, सम्पूर्ण स्रोत साधनले युक्त देश, विश्वको दोस्रो गरिब हामी, विश्वको दोस्रो गरिब हामी, अफगानिस्तानभन्दा थोरै मात्रै माथि।
कसले बनायो यस्तो
यिनीहरूले त हो 35 वर्षदेखि शासन यिनीहरूले गरिरहेछन्, सरासर यिनीहरूको दोष छ, सरासर। अरूको त कोही त्यही 35 वर्षमा पत्रकार महोदय, त्यही 35 वर्षमा बिना कुनै स्रोत साधन भएको देश, बिना कुनै स्रोत साधन नभएको देश, माझीहरूको गाउँ भनेर छोडिएको सिङ्गापुर, केही छैन है यसमा भनेर छोडिएको सिङ्गापुर एउटा असल नेतृत्व हुँदाखेरि 30 वर्षमा प्रथम विश्व बन्यो सिङ्गापुर।
उपाय के त? जस्तै अब राजा
हामीसँग के थिएन, के छैन, तर हामी विश्वको सबैभन्दा दोस्रो गरिब राष्ट्र। कारण के हो? यही गलत नेतृत्व, गलत नेतृत्व, गलत नेतृत्व।
अब के त तपाईँहरूको आन्दोलनले के अब
अब आन्दोलनले छिनाफाना गर्छ, अब आन्दोलनले छिनाफाना गर्छ। अब यसरी हुँदैन, हुँदै हुँदैन। नेपाली जनताले धेरै दुःख पाए, धेरै दुःख पाए, अब यसरी हुँदैन। एकचोटि अब हामी आन्दोलनको बिगुल फुक्दैछौँ। आन्दोलन हामी त सधैँ आन्दोलित छौँ नेपाली जनताको पक्षमा।
काठमाडौँमा अब आन्दोलन पनि अब बल्खु आन्दोलन त्यति ठुलो लाखौँ जनता आए, भोलिपल्टदेखि तुइयो। अब के छ तपाईँको निरन्तर हुन्छ कि एक दिन गर्ने फेरि झिलिक आगो बाल्ने अनि फेरि सुत्ने
अब हामी त भन्दैछौँ नि होइन पत्रकार महोदय, अब त हामीले के भन्नु, दुईजना मात्रै भए पनि हामी आन्दोलन गर्ने। अब कम्तीमा दुईजना मात्रै खडा हुने, कम्तीमा प्रत्येक दिन।
गरिराख्ने?
अरू त जोडिँदै जान्छ, कारवा त जोडिँदै जान्छ, कारवा त बढ्दै जान्छ। किनभने हाम्रो मुद्दा सही छ, हामी देशको पक्षमा छौँ, जनताको पक्षमा छौँ।
के के छ ल आन्दोलनबाट? अब आन्दोलनको मागहरू के के हुन सक्छन् तपाईँको?
आन्दोलनको माग त पहिलो माग त अब यो व्यवस्था भएन, यो व्यवस्थाले काम गरेन, यो व्यवस्थाले कसैलाई फाइदा गरेन। छोरै मुठीभर शेरबहादुर, केपी ओली, प्रचण्ड, माधव नेपाल, यिनीहरू 4-5 जनालाई बाहेक कसैलाई फाइदा गरेन, कसैलाई फाइदा गरेन। त्यही भएर यो व्यवस्थाको विरुद्ध विकल्पमा सोचौँ, एउटा नयाँ स्टेटमा जाउँ, नयाँ ट्र्याकमा जाउँ।
व्यवस्था फाल्ने आन्दोलन, व्यवस्था फाल्ने आन्दोलन।
व्यवस्था फाल्ने नै हो। यसको लागि मेरो शरीरको एक एक थोपा रगत चढाउनु परे पनि नेपालमा धरतीमा चढाउनु परे पनि म तयार छु।
अन्तमा के भन्न चाहनुहुन्छ? जनतालाई आह्वान गर्न चाहनुहुन्छ? सरकारलाई केही सन्देश दिन चाहनुहुन्छ तपाईँहरूको आन्दोलन र व्यवस्था परिवर्तनको तयारी विषयमा?
म सरकारलाई, केपी ओलीजीलाई विशेष गरी भन्न चाहन्छु, केपी ओलीजी तपाईँ अब वृद्ध भइसक्नुभयो, तपाईँप्रति मेरो सम्मान छ आफ्नो खाले, तर राज्य चलाउनु देश चलाउनु भनेको फरक कुरा हो। अहिले हेर्नु त 32-33 वर्षको युवकसँग, एक्लै युवकसँग तपाईँ हारिरहनु भएको छ, अझै कति हार्नुहुन्छ? एउटा बालेनले तपाईँको रिखिरी इरिखिरी ध्याइ तिरिमिरी झ्याइ इरिखिरी ध्याइ देखाइसक्नुभयो, अझै कति तपाईँ बेइज्जत भएर सम्पूर्ण पार्टी पङ्क्ति 6-7 लाख मेरा कार्यकर्ता भन्नुहुन्छ सङ्गठित, तोरीको फुल देखाइसक्नुभयो बालेनजीले तपाईँलाई, अझै कति हेर्न बाँकी छ, कति अपमानित भएर बिदा हुने हो यस धरतीबाट। अब छोड्नुहोस्, भयो पुग्यो, अब देशलाई निकास दिनुहोस्। यो मेरो ओलीजीलाई मेरो अपिल हो दरस्तम्भको नाताले, र सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक अपिल, यसरी हुँदैन, आउनुहोस्, परिवर्तनको पक्षमा आउनुहोस्, परिवर्तन गरौँ। परिवर्तन बाहेक अरू कुनै कुरा हामीलाई मान्य छैन। हाम्रो त मान्यता के छ भने प्रत्येक 5-5 वर्षमा एउटा आन्दोलन हुनुपर्छ। आन्दोलन नभएको धेरै भयो। आन्दोलनको आँधीहुरीले, आन्दोलनको ज्वार भाटाले धेरै खराब कुराहरू बगाएर लान्छ र नयाँ कुराहरू सिर्जना गर्छ र नयाँ कुरा सिर्जना गर्छ। र यसैमा हाम्रो सन्ततिको भविष्य छ, यसैमा हाम्रो नेपाल आमाको सुख छ। हस्, धन्यवाद।